के छ भयो आराम हुन्छ?
अघि नै भइसकेको छ त, तपाईँ आएको 15 मिनट भयो।
2 बजे भनेर नि कति 1:30 बज्यो त।
प्रदेशको एकान्त कुनामा 4 पाङ्ग्रे वा सोभन्दा ठुला सवारी साधन र गुर्जुधारामा 2 पाङ्ग्रे सवारी साधनको लागि जडान पर्सनलाइजेसनको पूर्वाधार तयार भइसकेको छ भने गण्डकी प्रदेशको पोखरामा यो इम्बोस नम्बर प्लेट जडान तथा पर्सनलाइजेसनको लागि पूर्वाधार तयार भइसकेको। अब निकट भविष्यमै लुम्बिनी प्रदेशको बुटवलमा, बागमती प्रदेशको थप हेटौँडामा र अन्य प्रदेशहरू सुदूरपश्चिम प्रदेशमा, कर्णाली प्रदेशमा पनि इम्बोस नम्बर प्लेटको लागि जडानको लागि चाहिँ आवश्यक पूर्वाधारहरू क्रमशः तयार गर्दै जाने भएको हुनाले तत्कालको लागि बागमती प्रदेश र गण्डकी प्रदेशलाई मुख्य रूपमा सूचनामा उल्लेख गरिएको कारणले गर्दाखेरि यी दुईटा प्रदेशका सबै सवारी साधनमा इम्बोस नम्बर प्लेट अनिवार्य भनेर गएको सूचना सही अथवा पूर्ण होइन भन्ने म यहाँ समक्ष राख्न चाहन्छु। अब इम्बोस नम्बर प्लेट जडान गर्नको निमित्त आवश्यक अर्को पूर्वाधार आरएफआइडी गेट हो भनेर पनि यसमा बहस र छलफल भएको छ। यो आरएफआइडी गेट भनेको चाहिँ इम्बोस नम्बर प्लेट जडानको लागि आवश्यक पर्ने पूर्वाधार नभएर यो इम्बोस नम्बर प्लेटको उपयोगिता लाभ वृद्धि गर्नको निमित्त चाहिँ प्रयोग हुने चाहिँ उपकरण हो। यसले चाहिँ इम्बोस नम्बर प्लेट लगाएका सवारी साधनको आवागमनको कुनै एउटा निश्चित बिन्दुमा निश्चित समयमा गणना गर्ने हो। अर्थात् यसलाई उदाहरणको रूपमा भन्दा थानकोटमा हामीले यदि इम्बोस नम्बर प्लेटको आरएफआइडी गेट रिडर राख्यौँ भनेदेखि यो आरएफआइडी रिडरले थानकोटबाट एउटा समयमा कतिवटा भेहिकल बाहिर गए, कतिवटा भेहिकल भित्र आए भनेर गणना गर्छ, जुन काम अहिले हाम्रो ट्राफिक प्रहरीहरूले म्यानुअली रजिस्टरमा राखेर गर्ने गर्नुभएको हुन्छ। त्यसले गर्दाखेरि इम्बोस नम्बर प्लेटको लागि आरएफआइडी गेट नभई नहुने पूर्वाधार होइन र यो परियोजना सम्पन्न हुँदा सम्बन्धमा काठमाडौँ उपत्यकाभित्र 5 ठाउँमा, काठमाडौँ उपत्यकाभन्दा बाहिर 5 ठाउँमा गरी 10 ठाउँमा इम्बोस नम्बर प्लेट जडान गरी, सरी, आरएफआइडी गेट जडान गरिसक्नुपर्ने। त्यसमध्ये अहिले यातायात व्यवस्था विभागमा एउटा नमुनाको रूपमा नम्बर प्लेट जडान गरी त्यसले कसरी काम गर्छ, त्यसले कसरी डाटा सेन्ट्रल सर्भरमा पठाउँछ र त्यो डाटाबाट के फाइदा हुन्छ भन्ने विषयमा हामीले चाहिँ हेर्न सकेका छौँ। इम्बोस नम्बर प्लेट किन त भन्ने विषयमा यो 2072 को बजेटबाट पहिलोपटक नेपालमा सुरु भएको र 2073 जेठमा चाहिँ यो परियोजना सञ्चालन गर्नको निमित्त डेकाटोर टाइगर IT भन्ने बङ्गलादेश र अमेरिकन जोइन्ट भेन्चर कम्पनीसँग यातायात व्यवस्था विभागको सम्झौता भएको हो। तत्कालीन सम्झौतामा 5 वर्षभित्रमा चाहिँ कम्पनीले 25 लाख भेहिकलहरूमा इम्बोस नम्बर प्लेट जडान गरिसक्नु पर्ने र त्यो इम्बोस नम्बर प्लेट जडान गर्नको निमित्त आवश्यक जुन पूर्वाधारहरू तयार गरिएको हुन्छ त्यो पूर्वाधारहरू नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्ने भन्ने शर्त छ र यसमा पूर्वाधार तयारीको निमित्त नेपाल सरकारले लगानी गर्नु पर्दैन। यसमा चाहिँ कम्पनीले उत्पादन भएर हामीलाई डेलिभरी गरिसकेको, हामीलाई आपूर्ति गरिसकेको प्लेटको प्रति सेट प्लेटको चाहिँ निश्चित सम्झौतामा तोकिएको दरमा हामीले चाहिँ उसलाई भुक्तानी गर्ने हो। यसरी भुक्तानी गर्दाखेरि चाहिँ हामीले सेवाग्राहीबाट अथवा सवारी धनीबाट प्रति सेट कस्तो प्रकृतिको सवारी साधनमा कति चाहिँ शुल्क लाग्छ भन्ने पनि सम्झौतामा अथवा नेपाल सरकारले निर्धारण गरिसकेको छ। इम्बोस नम्बर प्लेट कस्तो हुने, यसको डिजाइन के हुने, यसमा प्रयोग हुने भाषा के हुने लगायतको विषय सवारी तथा यातायात व्यवस्था ऐन 2049को 2074 साउन 25 गतेको राजपत्रको सूचनाबाट संशोधन गरी व्यवस्था गरिएको छ। त्यसैले इम्बोस नम्बर प्लेट जडान एउटा कानुनी चाहिँ दायित्व नेपाल सरकारको लागि हो। यसले गर्दाखेरि इम्बोस नम्बर प्लेट आज भर्खरै सुरु भएको अथवा अहिले नै लगाए चाहिँ सुरु गरेर लागू गर्न लागिरहेको परियोजना होइन। यो परियोजना सुरु भइसकेपछि यो परियोजनाका सम्बन्धमा केही विवादहरू तत्कालीन अवस्थामा पनि उठेकै हुन्। भाषा सम्बन्धी विवाद उठेको थियो। त्यो विषय सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासमा पुगेर न्यायिक निरूपणमा पुगिसकेको हुनाले त्यस विषयमा अहिले हामीले कुनै किसिमको क्रिया प्रतिक्रिया जनाउनु म सान्दर्भिक ठान्दिनँ। एउटा व्यक्तिगत रूपमा नेपाली भाषीको नाताले मैले नेपाली भाषालाई सम्मान गर्छु। नेपाली भाषाको हित प्रवर्धनको निमित्त मैले व्यक्तिगत रूपमा आफ्नो भूमिका निर्वाह गर्नुपर्छ, तर राज्यको संवैधानिक प्रबन्ध अनुरूप भएका व्यवस्थालाई कार्यान्वयन गर्नु हाम्रो जिम्मेवारी हो भन्ने हामी ठान्छौँ।
अब इम्बोस नम्बर प्लेटको मूल्यका सम्बन्धमा पनि केही प्रश्नहरू उठेका छन्। इम्बोस नम्बर प्लेटको मूल्य निर्धारणको विषय 2073 सालमै यसको चाहिँ बिड डकुमेन्ट तयार हुने बेलामा अथवा सम्झौताकै बखत मूल्य निर्धारण गरिसकेको हो। तत्कालीन अवस्थामा लागत अनुमानका निमित्त लिएका आधारहरू, लागत अनुमान तयार गर्दाखेरि अपनाइएका विधि प्रक्रियाहरूका सम्बन्धमा आवश्यक परेको अवस्थामा जुनसुकै बेला पनि सम्बन्धित निकायले चाहिँ हेर्न सक्ने, बुझ्न सक्ने भएको हुनाले अहिले यो इम्बोस नम्बर प्लेटको मूल्य हामीले निर्धारण गरेको विषय होइन, यो विगत 6 वर्ष अगाडिदेखि निर्धारित भएर आएको विषय हो। अब यहाँनिर म के अनुरोध गर्न चाहन्छु भने अहिले साउनबाट अनुगमन गर्ने भनेको सम्पूर्ण रूपमा 25 लाख भेहिकलमा अथवा नेपालमा दर्ता भएका सबै भेहिकलमा इम्बोस नम्बर प्लेट लगाउनु पर्छ भनिएको होइन। त्यसैले आम सवारी धनीहरूलाई म नआत्तिनको निमित्त अथवा यसबाट चाहिँ डर पैदा नगर्नको निमित्त अनुरोध गर्छु। यो क्रमिक रूपमा हुने प्रक्रिया हो। अबका 15 महिनाभित्रमा हामीले 25 लाख भेहिकलमा इम्बोस नम्बर प्लेट जडान गरिसक्नु पर्नेछ। र इम्बोस नम्बर प्लेट जडान गर्ने विधिको कुरा गर्नुपर्दा इम्बोस नम्बर प्लेट तपाईँ जडान गर्न चाहनुहुन्छ भने विभागको वेबसाइटबाट तपाईँले अनलाइन एप्लिकेसन गर्न सक्नुहुन्छ। अनलाइन एप्लिकेसन गरिसकेपछि तपाईँको ब्लू बुकको फोटोकपी, नागरिकताको फोटोकपी लिएर सम्बन्धित यातायात व्यवस्था कार्यालयमा भेरिफिकेसनको लागि जानुपर्छ। त्यही दिन तपाईँले भेरिफिकेसन गरेपछि यातायात व्यवस्था कार्यालयले तपाईँलाई इम्बोस नम्बर प्लेट एसाइन गर्छ अथवा उपलब्ध गराउँछ। त्यो इम्बोस नम्बर प्लेटको राजस्व त्यही दिन त्यही कार्यालयमा भएको बैङ्कमा तपाईँले तिर्न सक्नुहुनेछ र त्यो त्यही कार्यालयमा भएको पर्सनलाइजेसन सेन्टरबाट तपाईँको बायोमेट्रिक इन्फर्मेसन सहितको पर्सनलाइजेसन हुन्छ र त्यही दिन तपाईँले फिट गर्न पनि सक्नुहुन्छ त्यहीँनिर। यो कुरा यातायात व्यवस्था कार्यालयबाट यस सम्बन्धमा गर्ने काम कारबाही कति छिटो छरितो हुन्छ भन्नेमा निर्धारित हुने हुनाले यातायात व्यवस्था विभागले तत्कालको लागि यसलाई केही चाहिँ सहजीकरण गर्ने अथवा यातायात व्यवस्था विभागले यसमा केही चाहिँ गर्न सक्ने अवस्था छैन। तर यसलाई अझ बढी चाहिँ आधुनिक प्रविधि मैत्री बनाएर सेवाग्राहीहरूलाई अथवा सवारी धनीलाई इम्बोस नम्बर प्लेट जडान गर्नको निमित्त भेरिफिकेसन गर्न, राजस्व तिर्न कार्यालयमा नगइकन अनलाइन भेरिफिकेसन, अनलाइन राजस्व भुक्तानी गर्ने प्रणाली विकास गर्न सकिन्छ। त्यो प्रणाली हामी क्रमिक रूपमा सुधार गर्दै चाँडोभन्दा चाँडो यो प्रणालीमा सुधार गर्ने विभागको जिम्मेवारी हुने हुनाले विभाग त्यसमा प्रतिबद्ध छ। यसमा प्रदेश सरकार अन्तर्गतका यातायात व्यवस्था कार्यालयहरूले पनि यसलाई चाहिँ आफ्नो एउटा जिम्मेवारीको रूपमा लिइदिनु हुनेछ र यो नेपाल सरकारको चाहिँ एउटा कार्यक्रम भएको हुनाले यो राष्ट्रिय कार्यक्रमलाई चाहिँ यहाँहरूले सफल बनाउनु हुनेछ भन्ने म चाहिँ अनुरोध गर्दछु। अब यो इम्बोस नम्बर प्लेट चाहिँ किन लगाउनुपर्छ भनेर भन्दाखेरि यसका बेसिक तिनवटा चाहिँ फिचर्सहरू हो। एउटा भनेको यो अत्यन्त चाहिँ आधुनिक प्रविधियुक्त चाहिँ प्रणाली हो। यो इम्बोस नम्बर प्लेट अहिलेको जस्तो जुनसुकै बेला जहाँसुकै जोसुकैले चाहिँ निकाल्ने र परिवर्तन गर्ने गर्न मिल्दैन। एकपटक जडान गरिसकेपछि यो इम्बोस नम्बर प्लेटलाई केही परिवर्तन गर्न चाहियो भनेदेखि यो ड्यामेज हुन्छ। त्यसैले सवारी साधन चोरेर तत्कालै नम्बर प्लेट परिवर्तन गरेर प्रहरी वा अन्य निकायबाट लुकाउने कार्य यसबाट सम्भव छैन। त्यसले गर्दाखेरि सुरक्षाको दृष्टिकोणले इम्बोस नम्बर प्लेट अत्यन्त उपयोगी एउटा प्रविधि हो। दोस्रो, यो इम्बोस नम्बर प्लेटमा लाइट रिफ्लेक्टर राखिएको छ, जसले गर्दाखेरि राति अहिले हामीले चलाउने सवारी साधनमा 50 मिटरको दूरीमा अगाडिको सवारी हामीले राम्रोसँग अङ्क पढ्न सक्दैनौँ, तर यो इम्बोस नम्बर प्लेट लगाएपछि 200 मिटरसम्मको दूरीको गाडीको नम्बर प्लेट सजिलै अध्ययन गर्न सकिन्छ, टिप्न सकिन्छ, पढ्न सकिन्छ। यस्तो अवस्थामा दुर्घटना गराएर चाहिँ भाग्न खोज्ने अथवा लुक्न खोज्ने सवारी साधनलाई टाढाबाट पनि नोटिस गर्न सकिन्छ र प्रहरीले आफ्नो अनुसन्धानको दायरामा ल्याउन सक्छ। तेस्रो, नेपाल सरकारले BBIN भनेको भुटान, बङ्गलादेश, इन्डिया, नेपालको यातायात सम्बन्धी एउटा सन्धि सम्झौता गरेको छ। त्यो अनुसार भुटान, बङ्गलादेश र नेपाल, भारत यी चारवटा मुलुकहरूमा चाहिँ सवारी साधनहरू स्वतः चाहिँ आवागमन गर्ने व्यवस्था हुनेछ भनिएको छ। त्यसको लागि यी चारै मुलुकका सिस्टमले अध्ययन गर्न सक्ने, यी चारै मुलुकका सिस्टम चाहिँले बुझ्न सक्ने नम्बर प्लेट हुनुपर्छ भनेर यसलाई अङ्ग्रेजी बनाएको हो भन्ने त्यति बेलाको चाहिँ दस्तावेजहरूबाट चाहिँ बुझ्न सकिन्छ। त्यसले गर्दाखेरि अब यो चाहिँ मुख्य तिनवटा कुरा हो। यसैले यी तिनवटा सुविधाहरू, यी तिनवटा प्रविधिहरूको उपयोग लिनको निमित्त इम्बोस नम्बर प्लेट जडान गरिएको हो भन्ने यहाँहरूलाई म चाहिँ अनुरोध गर्न चाहन्छु। अब इम्बोस नम्बर प्लेट जडानको लागि अहिले यातायात व्यवस्था विभागले लिएको अग्रसरता यो केवल सार्वभौम संसदले बनाएको कानुन कार्यान्वयनको प्रयास मात्रै हो। यसमा यातायात व्यवस्था विभागको आफ्नै कुनै स्पेसल कार्यक्रम पनि छैन। यसमा यातायात व्यवस्था विभागको स्पेसल आफ्नो विशेष किसिमको उद्देश्य पनि छैन। सार्वभौम संसदले 2074 सालमै ऐनमै व्यवस्था गरेको इम्बोस नम्बर प्लेट लगानी गर्नुपर्ने जुन दायित्व छ, त्यो दायित्वलाई समयमै पुरा गर्नको निमित्त यातायात व्यवस्था विभाग यसमा अग्रसर भएको हो। यातायात व्यवस्था विभागले भविष्यमा यो परियोजनाबाट राज्यलाई कुनै पनि किसिमको हानि नोक्सानी नहोस्, राज्यको आर्थिक दायित्व राज्यले बिना चाहिँ कारण आर्थिक दायित्व बेहोर्न नपरोस् भन्ने हिसाबले पनि यसलाई लिएको हुनाले सम्झौताको शर्त बमोजिम समयमा पुरा गर्न सकिएन भने हामीले त्यसबाट उत्पन्न हुन सक्ने आर्थिक जोखिमलाई न्यूनीकरण गर्नको निमित्त समयमै यसको अग्रसरता लिएको हो र यो प्रोएक्टिभनेसलाई हामीले परियोजना सम्पन्न गराएर यसबाट निर्धारण गरिएका उद्देश्य प्राप्तिमा चाहिँ सहयोग हुन्छ भन्ने अपेक्षा गरेका छौँ र आम सर्वसाधारण सवारी धनीहरूले अथवा योसँग सरकारवाला जोसुकैले पनि यो विषयलाई यही चाहिँ सकारात्मक रूपमा बुझिदिनु हुनेछ। आम सञ्चार माध्यमका साथीहरूले पनि यसलाई सोही अनुसार नागरिकमा समाचार तथा सूचना सम्प्रेषण गरिदिनु हुनेछ भन्ने मेरो हार्दिक अनुरोध छ। धन्यवाद।
हाम्रो काम गरेर भएन, 3 मिनट भयो, 3 मिनट भयो, पुग्छ।
त्यसरी मिथ्या सूचना गर्नु।
आएको जस्तो लागिहाल्यो।